यो पाइँदैन, यस्तो ठाउँ पसल राख्नु पाइँदैन।
त्यही गरौँ न, फोन गरेर त्यही गर्नुहोस् न।
ल फोन यो निकालिहाल्नुहोस्। हेर्नुहोस्, हामी नागरिक पनि सभ्य बनाउँ के।
होइन सर, हो हामीले
हामीलाई किन दुःख दिनुहुन्छ? अस्ति आएर तपाईँलाई सम्झायो, फेरि पटक पटक किन दुःख दिनुहुन्छ हामीलाई? ल उठाउनुहोस्, ल थाहा पाउनुहोस्, तपाईँलाई नमस्ते गरेँ मैले, हटाइदिनुहोस् प्लिज, हटाइदिनुहोस्, हटाइदिनुहोस्। ल सुरु गरेँ, हटाइदिनुहोस्। ल दिदी प्लिज हटाइदिनु, सुरु गर्नुहोस्। तपाईँहरू हामीसँग कुरा गर्नु हुन प्याक गर्नु लाग्नुहोस्। अहिले हामी एकछिन प्याक गर्नुहोस्, सटर डाउन गर्नुहोस्, सटर डाउन गर्नुहोस्, भित्र बसेर प्याक गर्नुहोस्।
सटर डाउन गर्नुहोस्, भित्र बसेर प्याक गर्नुहोस्। सटर डाउन,
खालि स्वास्नीलाई बनाउने, छोरोलाई बनाउने, सालो सालीलाई तिनीहरूलाई मात्रै बनाएर गर्ने हो।
बुहारीलाई बनाउने।
यस्तो तरिकाले कहीँ हुन्छ देश? अब चाहिँ देशमा केही हुन्छ, युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ, हामी सबैले साथ दिनुपर्छ।
खोल्नुहोस्, यो के हो यो? तपाईँलाई अस्ति भन्न गएको थिएँ हामीले।
हाल्दैछु, मेरो त दुईवटा पसल, मलाई टाइम लाग्दैन र म हाल्दैछु, हेर्नु न कता हेर्नुहोस्।
ल खोल्नुहोस्। र ओरिजिनल यहाँ छ, ओरिजिनल सटरलाई तपाईँको यसरी राखेर यसरी गरिरहेको छ। को हुनुहुन्छ सर? के गर्नु आयो? के गर्नु आयो? तपाईँलाई अलिकति ऊ लाग्दैन, अप्ठ्यारो लाग्दैन? अप्ठ्यारो लाग्दैन? सटर यो होइन, सटर यो होइन र बोलाउनुहोस्, घरबेटी बोलाउनु, जो छ हामीले त्यसलाई भन्ने हो। ल तपाईँको यो डोजर लाग्छ, अहिले भर्खर डोजर लाग्छ।
यो काम चाहिँ तपाईँले 5 वर्षसम्म कन्टिन्यू राख्नुहोस्। यी भ्रष्टाचारी नेताहरूलाई लगेर सबलाई खोरमा हालिदिनुहोस्, जनता खुसी हुन्छन्। किनभने अहिले आएर तपाईँ आएको 4 महिनामा यति काम हुन्छ भने योभन्दा अगाडि नेताहरू के हेरेर बसिरहेको थिए? काम त गरेर देखाउनु पऱ्यो नि, आखिरी जनतालाई मात्रै लुटेर खाने त्यो गर्ने।
केही दिन अघि पनि कोटेश्वरमा सबैजना आम सर्वसाधारणहरू जति पनि व्यवसाय गरिरहनु बस्नु भएको छ उहाँहरूलाई जानकारी योभन्दा पहिले पनि गरिसकेको अवस्था थियो, तर उहाँहरूले यो विषयमा व्यवस्था गर्ने पछाडि नै डोजर चलेको भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको मान्छेलाई यो यहाँ ल्याएर काम लाउनु छ, त्यहाँको होइन, पहिला यो चाहिँ गर्नुहोस्। तपाईँ खालि आफ्नो मात्र नमचाउनु, पहिला सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुहोस् त।
ल बोलाउनुहोस्, बोलाउनुहोस्।
तपाईँको यो बोर्डर लाइन यहाँसम्म छ बाटोको, यो यहाँसम्म छ। त्यो पालोवालालाई बोलाउनुहोस्, यो त्यो पालो गरेर मान्छे यता बोलाउनु।
2-4 घन्टाको टाइम हो भने ढलै पुर्नु भएको छ भने के कुरा गर्नुहुन्छ तपाईँहरू यार?
महिनौ भयो, महिनौ भयो यो
हेर्नुहोस् न यो ढल, यो ढल ढल अहिले यो
हामी कतिचोटि वाक्क भइसक्यो।
यसले गर्दा तपाईँको यो ढलको यो होल लाइन डिस्टर्ब छ, अनि यो सबैको हुन्छ, तपाईँको कारणले गर्दा यहाँको सबै मान्छेलाई
अरे सर बगेरै गयो भने ब्लक हुन्छ नि अगाडि,
सबै ब्लक भइरहेको छ।
मैले यहाँ बसेको, यो एरियामा बसेको 35 वर्ष भयो। घर मेरो दोलखा, तर यहाँ आएर बसेको 35 वर्ष भयो। तर अहिलेसम्म यस्ता माइकालाल कोही नेताहरू जन्मिएको थिएन। कहाँ लुकेर बसेको थिए? खालि गरिब जनतालाई शोषण गर्ने, लुट्ने, खाने मात्रै। अहिले एउटै ठिक लाग्यो मलाई, बालेन शाहले जुन गरेका छन् यो काम चाहिँ गुड छ। हजुरलाई धेरै धेरै धन्यवाद। भोट चाहिँ अहिलेसम्म हामीले यत्रो वर्षदेखि हाल्दै आयौँ, तर हामीले यो उम्ला त चट चट काटेर फ्याँक्नुपर्ने किसिमको भोट हालेछौँ के। अरबौँ खर्च गरेर चुनाव जितेर आउँछन्, अनि भोलि त्यो पैसा उठाउनलाई त 1 अरब खर्च गऱ्यो भने त 10 अरब त भ्रष्टाचार गर्नु परेन। त्यो कारणले देश बनिराखेको छैन। बालेन शाह जस्तो व्यक्ति चाहिँ 4जना अरू जन्मिने हो भने देश त यो एक वर्षभित्र कहाँ पुग्छ पुग्छ।
राम्रो प्रयोग गर्नुभएछ, राम्रो सिद्धान्त हो यो। हाम्रो नेपालमा यो काठमाडौँमा चाहिने कुरा हो। यो कसरी हुन्छ भनेपछि बालेन शाहले के गर्नुभएको भनेपछि यो अरू नेताले बुझ्दैन, यो नेताले बुझ्दैन। यो उसले गरेको नियम मिचेर गरेको छैन, नियमको पालना गरेर काम गरेको छ। मुद्दासँग ऊ डर्दैन, त्यो काम गर्छ, त्यसले काम गरेर देखाउँछ। त्यस्तो व्यक्ति हाम्रो नेपालमा जन्मिएको छ क्या।
सारा जनताले देखिरहेछ होइन, महानगरपालिकाले भन्दा पनि सारा जनताले देखिरहेछ। तर पनि उहाँलाई भनौँ न एउटा मन्त्री समेत भइसकेका नेताहरूले अहिले जुन किसिमको आरोप प्रत्यारोप लगाइरहनु भएको छ होइन, अब कतिपयले त मुद्दा समेत हाल्ने भनेर मुद्दा पनि हालिसक्नु भएको छ। यो गतिविधिलाई यहाँले कसरी हेर्नु
त्यो हो भने अहिले काठमाडौँवासी जनता उठेर जानुपर्छ। कुन चाहिँले हाल्छ त मुद्दा हाल्ने मान्छे थाहा हुन्छ नि, त्यसको गएर घर घेरेर सब जनता उत्रेर जानुपर्छ।
बालेन शाहको
बालेन शाहलाई चाहिँ जसले मुद्दा हाल्छ, एक काम गर्ने विकास उनीहरू आफै नगर्ने अनि अर्को आएर गर्नेलाई पनि गर्न नदिने, यो कहीँ हुन्छ? यो विकास गर्न आउने भनेर चुनाव लडेर आउने, विकास नगर्ने अनि गर्न आउनेलाई पनि रोक्छन्, मुद्दा हाल्छन् भने त्यस्तोलाई त जनता उठेर जानु पर्यो। जनताले यहाँ रोडमा मात्रै बोलेर हुन्छ, जानु पर्यो ठाउँमा, किन मुद्दा हालिस्
भनेपछि त्यो आइपऱ्यो भने तपाईँहरू त्यो पनि गर्न तयार हुन्छ?
म त तयार छु।
अब बालेन शाहलाई अबको दिनमा कसरी हेर्न चाहनुहुन्छ तपाईँहरू?
उहाँलाई चाहे जोसुकैले धम्की दियोस्, चाहे जेसुकै गरोस्, उहाँ एउटा आफै चाहिँ यो उसको चाहिँ उहाँ आफै राजा हो।
कुन रूपमा हेर्न चाहनुहुन्छ?
उहाँले देशलाई खाल्डोमा लाने कि माथि उचाइमा ल्याउने उहाँको हातमा छ होइन। तर अब हामीले यति विश्वास भइसक्यो, 4 महिनामा यति माथि अगाडि बढेको छ देश भने अब उहाँले 5 वर्षमा त यो देशमा हामीले यहाँ थुक्न पनि अब हामीलाई ओहो ल हुँदैन है अब भन्ने हामीलाई लाग्छ। यो मलाई विश्वास छ र गर्नुहुन्छ भन्ने छ। तर यदि 2-4 महिना 6 महिना देखाएर उहाँ ब्याग हट्नुभयो भने देश चाहिँ अनि कुनै विदेशीले जिम्मा दिए हुन्छ, काम छैन।
महानगरभित्र नै यति धेरै जुझारु काम गर्न सक्ने महानगर प्रहरी पनि रहेछ भन्ने चाहिँ देखिया हो।
होइन, उहाँहरूसँग छ, तर राम्रालाई राखेर नराम्रालाई फ्याँक्ने त हिम्मत हुनु पर्यो नि आएर चलाउन सक्ने व्यक्तिले। त्यो गर्न नसक्ने अनि अलिकति निकाल्न खोज्यो भने पैसा बुझाइदिएपछि उहाँहरू चुप लाग्ने, त्यो तरिकाले त देश त म लाग्दैन। तर बालेन शाहलाई पैसाको ऊ छैन, उहाँलाई जनतालाई कसरी खुसी बनाऊ भन्ने भइरहेछ। त्यो कारणले उहाँले काम गरेर देखाउनु।
अब अवैध कामहरूलाई होइन, अहिले ठुल्ठुला मान्छे जो भए पनि अवैध संरचना जसले बनाएको छ अनि उहाँहरूलाई चाहिँ हटाउँदै जानु भएको छ। यो प्रति हजुरको धारणा चाहिँ के छ नि?
मैले भन्नु खोजे कस्तो हुन्छ भनेपछि बालेन शाहले जे गर्नुभएछ उसले राम्रो प्रत्यक्ष आफूले आफूलाई अधिकार पाएको चिज प्रयोग गर्नुभएछ, राम्रो प्रयोग गर्नुभएछ, राम्रो सिद्धान्त हो यो। हाम्रो नेपालमा यो काठमाडौँमा चाहिने कुरा हो। यो कसरी हुन्छ भनेपछि बालेन शाहले के गर्नुभएको भनेपछि यो अरू नेताले बुझ्दैन, यो नेताले बुझ्दैन, यो उसले गरेको नियम मिचेर गरेको छैन, नियमको पालना गरेर काम गरेको छ। यो नै मलाई उसलाई बताइदिनु चाहन्छु।
जसरी अहिले बालेन शाहले काम गरिरहँदा होइन, कसैले राम्रो कसैले नराम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तर धेरैले चाहिँ राम्रै प्रतिक्रिया छ होइन।
हजुर।
यसमा नेताहरू चाहिँ पछाडि लाग्नु भएको छ, अलि नराम्रो गर्यो भन्ने तरिकाले, यसमा चाहिँ के भन्नुहुन्छ?
यो नेपालमा कस्तो छ भनेपछि यो लाइफ भनेको कस्तो हो भनेपछि नेपालमा तपाईँले राम्रो काम गर्नुहुन्छ भनेपछि त्यसको खुट्टा तान्ने या प्रतिक्रिया छ। यो नेताहरूले पेल्ने, नेताहरूले गर्ने त्यो प्रतिक्रिया छ क्या यो नेपालमा। त्यही कारणले बालेन शाहले आफ्नो हिसाबले गरेको छ। यो मेरो गुड छ, गुड जब, मैले यो thank you भन्छु, त्यो राम्रो छ। तर नेताहरूले के गर्छ भनेपछि अरूले पेल्ने हिसाबले गर्छन् क्या, पेल्ने, जसरी पेल्ने उनीहरूलाई पेल्ने, पेल्ने तलको मान्छे तलै पार्ने, माथि उफ्रिनु नदिने। यो सिस्टमले गर्दाखेरि हामी नेपाल माथि जान पाएका छैन। हाम्रो नेपालको
त्यो त भयो, अब यता मुद्दै हालियो नि त उसलाई त, बालेनजीलाई त मुद्दै हालियो नि।
मुद्दाको सिस्टम के हुन्छ भनेपछि मुद्दा हाल्यो होला, तर ऊ पनि कमजोरी त छैन नि, ऊ पनि इन्जिनियर हो। त्यो मुद्दासँग ऊसँग डर्दैन, ऊ डर्दैन मुद्दासँग, मुद्दासँग ऊ डर्दैन। त्यो काम गर्छ, त्यसले काम गरेर देखाउँछ। त्यस्तो व्यक्ति हाम्रो नेपालमा जन्मिएको छ क्या हो। यस्तो व्यक्ति जन्मिनु पर्ने क्या हो। त्यो भएपछि राम्रो हुन्छ। त्यो व्यक्ति जन्मिए मुद्दाले केही हुँदैन, त्यो केही हुँदैन। आफ्नो महानागरिक पाले उसले चलाउने हो, कसैले चलाएर चल्ने होइन, आफूले चलाउने हो। महानागरिक पाले आफूले चलाउने हो। त्यो कुरा हो मेरो।
अनि केही व्यक्तिले चाहिँ होइन, नेताहरूले अब बालेनलाई चाहिँ सम्झाउनु पर्यो, नसम्झाए हातगोडा पनि चलाउनु पर्यो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ सार्वजनिक स्तरमा होइन।
कस्तो
यसबारे चाहिँ अब जुन अहिले नाम नतोकौँ होइन, हाम्रो जुन नेता अहिले चलिरहेको छ जुन नेतासँग, उहाँले चाहिँ हातगोडा भए पनि सम्झाउनु पर्यो, हातगोडा चलाएर भए पनि भनेर भन्नुभएको छ सार्वजनिक ठाउँ स्थलमा।
त्यो भन्ने व्यक्ति चाहिँ एकदम नराम्रो, त्यो गर्नु नै नराम्रो हो क्या। त्यस्तो भन्ने व्यक्ति नै नराम्रो मेरो तर्फबाट। त्यो व्यक्ति नराम्रो। मेरो सिद्धान्त भने त्यो गर्ने होइन, गर्ने मान्छेले गर्नु दिनु पर्यो, काम गर्नेलाई अब काम गर्नु दिनु पर्यो। र कसैले काम गर्नु नदिने, काम खानु नदिने त्यो मान्छे व्यक्ति राम्रो हुन्छ। त्यो खाने गर्छ, खाने काम गर्छ, आफूले त्यति मिहिनेत गर्छ, त्यसलाई गर्नु दिनु पर्यो नि। उसले काम गरिरहेछ त, त्यसलाई उसले नराम्रो भनेर कसैले त्यो राम्रो भयो र? मेरो सिद्धान्त भनेको त्यो नराम्रो गर्ने व्यक्ति नै त्यो पागल हो मेरो तर्फबाट, त्यो पागल हो। त्यस्तो गर्नुहुन्न। हाम्रो नेताहरू पनि त्यस्तै जन्मिनुपर्छ। हाम्रो नेताहरू काङ्ग्रेसको भएपछि शेरबहादुर देउपा भने, केपी ओली भनेपछि, प्रचण्ड भएपछि त्यस्तो व्यक्ति जन्मिनु पर्यो क्या, त्यस्तो गर्नु पर्यो। सबैले गरेपछि बल्ल हामी हाम्रो देशलाई राम्रो हुन्छ नि त, हाम्रो देशको बाटो खुल्छ। देशलाई हामी परदेशलाई कति जान्ने त हो, यो कुरा हो नि।
ल अब अन्त्य बालेनलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
ए Vadim brother, I am thank you. You are भोलि ग्रेट डान ग्रेट, मेरो तर्फबाट ग्रेट हो। ऊ बनेको अहिले नयाँ जन्मेको हो यो।
होइन, त्यो यो 2-4 घन्टाको टाइम हो भने ढलै पुर्नु भएको छ तपाईँले भने के कुरा गर्नुहुन्छ तपाईँहरू यार?
महिनौ भयो, महिनौ भयो यो
हेर्नुहोस् न यो ढल, यो ढल ढल होइन यो।
हामी कतिचोटि वाक्क भइसक्यो यार।
सधैँ आयो भन्यो हुन्छ भन्छ, सधैँ आयो हुन्छ।
हुन्छ।
यसले गर्दा तपाईँको यो ढलको यो होल लाइन डिस्टर्ब छ, अनि यो सबैको हुन्छ। तपाईँको कारणले गर्दा यहाँको सबै मान्छेलाई
अरे सर, बगेरै गयो भने ब्लक हुन्छ नि अगाडि,
सबै ब्लक भइरहेको छ त। तपाईँले यहाँ खोलेर यो यहाँबाट गएको होल लाइन वहाँ पर चाहिँ यसको एक्जिटसम्म प्रब्लम छ। अनि तपाईँको आफ्नो घर बनाउने अनि सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने, सार्वजनिक सम्पत्तिको चाहिँ हानि पुग्ने गरेर काम गर्न मिलेन नि। त्यो त तपाईँहरूप्रतिको मान्छेले बुझ्नु पऱ्यो नि। तपाईँहरूलाई हामीले जानकारी नदिए होइन, तपाईँ कहाँ म 10 चोटिभन्दा बढी आएको छु। तपाईँलाई हामीले सधैँ भनिरहेको छौँ यस्तो नगर्नु, हटाउनु हटाउनु भन्नु, तपाईँ हुन्छ हटाउनु भन्ने, अनि हाम्रो अगाडि पनि तपाईँले यसै गरेर मेसिन ल्याएर पछि मात्रै त्यो चेकेर हुन्छ। यो त तपाईँको एकदमै नेग्लिजेन्सीको चाहिँ पराकाष्ठा हो। तपाईँलाई चाहिँ यो अचम्मै छ क्या, तपाईँ हामीले क्षमा गर्नै सक्दैनौँ। यसरी यो ढलमा चाहिँ ब्लक हुने गरेर राख्नु पाउनुहुन्छ? हेर्नुहोस् त यो
तुरुन्त लेबर लगाएर गरिहाल्नुहोस्, अहिले गरिहाल्नुहोस्, गरिहाल्छु भन्ने होइन, सुरु गरिहाल्नुहोस्।
तपाईँको मान्छेलाई यो यहाँ ल्याएर काम लाउनुहोस् त, त्यहाँको होइन, पहिला यो चाहिँ गर्नुहोस्। तपाईँ खालि आफ्नो मात्र नबचाउनुहोस्, पहिला सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुहोस् त।
ल बोलाउनुहोस्, बोलाउनुहोस्।
तपाईँको यो बोर्डर लाइन यहाँसम्म छ बाटोको, यो यहाँसम्म छ। त्यो पालोवालाले बोलाउनुहोस्, यो त्यो पालो गरेर मान्छे यता बोलाउनु।
यो ढल ब्लक भएको छ कि, आरामसँग गर बाबु, है चोटपटक लाग्ला।
टिपेर आएपछि त्यो टिपेर आएपछि पहिला यता माथि पठाउनुहोस् है, म
यो त फलाम रहेछ है, यो फलाम कसको, तपाईँहरूकै हो कि कसको हो?
यो यहाँबाट उता जाने गरेर चाहिँ राख्ने पाइपलाई यो पाइप
तपाईँहरूकै हो यो?
पाइप चाहिँ तपाईँ सबै निकाल्नु भएको छ, पाइप त सबै निकाल्नु भयो, कोही कोही निक्ल्यो, अरूको छोडे भनेको होइन। पहिला ठिक छ, ठिक छ, त्यो खोल्नु, त्यो अहिले तिमीले गरेको चाहिँ मिडियाको साथीहरूले चाहिँ यसलाई चाहिँ खिच्नुहोस् त। यहाँ यो तल के छ त्यो खोल्दै ल हेर्नुहोस्, मङ्गाल भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, ल हेर्नुहोस्, मङ्गाल त्यस्तो हुन्छ। ल टिपेर यता खोल्नु। ए माइक निकाल, माइक गाडीबाट, माइक गाडीबाट
हजुर।
त्यो तपाईँहरूले खोल्न दिएको थियो, त्यो त अब त्यो तपाईँहरूले चाहिँ खोल्न दिएको भने त फेरि त्यो अझै चाहिँ केस हुन्छ, त्यो चाहिँ तपाईँहरूको अथोरिटीभन्दा बाहिरको कुरा हो होइन। त्यो त्यहाँ पहिलादेखि अलरेडी त्यो जाली लगाएर आएको ठाउँमा तपाईँहरूले त्यो चाहिँ त्यो खोल्न पाउनुहुन्न। अब तपाईँको चाहिँ त्यसको त्यो बोर्डर लाइन कहाँसम्म छ भन्ने कुरो अझ चाहिँ छैन नै छैन होइन। अब त्यो अहिले तपाईँको जहाँ जाली लगाएको छ त्यो जाली त क्लोजै थियो नि होइन। अनि तपाईँहरूले चाहिँ भाडामा बस्ने मान्छेलाई राति 12 बजे लगाएर किन खोलाउनु भयो? तपाईँको आधिकारिक धारणा चाहिँ होटलले चाहिँ खोले हो कि होइन? आधिकारिक धारणा चाहियो। तपाईँहरूलाई जानकारी छैन, उनीहरूले गरे हो भने जसले गर्छ हामी त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ। अब तपाईँहरूको चाहिँ बिल्डिङमा अरूले काम गर्दा पनि नैतिक दायित्व त तपाईँहरूको हुन्छ, हामी तपाईँसँग चाहिँ त्यो विषयमा पनि कुरा त गरिहाल्छौँ होइन। अब तपाईँहरूले नगरिकन तपाईँको आदेश बिना नै गरेको हुन्छ, अझ हामी चाहिँ उनीहरूलाई फर्दर थप कारवाही हुन्छ।
भाइ यसको बेसमेन्ट पनि छ, यसको बेसमेन्ट छ।
भूमिगत पार्किङ छ, बेसमेन्ट यहीँबाट जाने हो त।
देखाउनु।
यसको तपाईँको बाटो
बाटो कहाँ चाहिँ बाटो?
यसको बाटोतिर लिङ्क चाहिँ कता हुन्छ?
बाटो यस्तो बाटो छ।
बाटो यहाँ हुन्छ।
ए यो बाटोतिर लिन्छ यो?
माथि जाने हो।
यहाँबाट आएर यता जान्छ।
बाहिर
यहाँ आएर यताबाट मिलाउनु पर्ने छ।
यो मिलाउनु पर्छ। यसको यो मिलाएको छैन कि।
तपाईँहरूको यसको ड्रइङ बेसमेन्ट
नक्सा घर सबको नक्सा होटलवाला घर छ एउटै हो।
एउटै हो, तर नक्सा हामी हेड अफिसमा हेर्नुपर्छ होइन। फेरि पुलिसहरू हुन्छ।
यसको नक्सा बनाउनु होटलको नक्सा।